छ। तपाईहरुले देखिसक्नु भएको छ, म जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनका साथ लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। विशेष गरेर तपाईहरुलाई एम्बिसन गुरुले हरेक दिन बेलुका 9:15 बजेको समयमा फिडब्याक सेसन गराउने गर्दछ, लिएर आउने गर्दछ र सोही अनुरूप म तपाईहरुसँग आज पनि उपस्थित भइसकेको छु। हाम्रो शनिबार चाहिँ यो फिडब्याक सेसन हुँदैन, शनिबार बाहेक हप्ताको हामी 6वटै दिन फिडब्याक सेसन गर्छौँ। बिहिबारको दिन चाहिँ समसामयिक सेसन गर्छौँ, भोलि समसामयिक सेसनको पालो छ। र यसै गरेर साथीहरू, अब चाहिँ तपाईँलाई मैले धेरै ढिला नगरिकन टाइममै फिडब्याक सेसन सुरु गर्नेवाला छु। त्यही भएर टाइममा जोडिनुहोस् र व्यापक रूपमा सेयर गर्नुहोस्, अरू साथीहरूलाई पुर्याउनुहोस् है। सेयर भनेको तपाईँले मेरो लागि गर्ने होइन, किनभने तपाईँहरूको जुन अन्य समयमा फुर्सदको समयमा हेर्न सुन्न यसबाट लाभ लिन सकिन्छ। त्यही भएर सबैजना साथीहरूले व्यापक रूपमा पुर्याउनु होला। र अर्को कुरा भनेको तपाईँहरू जस्तै तयारी गरिरहनुभएका साथीहरूलाई चाहिँ लाभ मिल्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यसलाई अरू साथीहरूमाझ पुर्याउनुहोस् भनेर भन्न खोजेको, किनकि तपाईँहरूको एक सेयरले अरू साथीहरूलाई पनि उपयोगी हुन्छ। र विशेष गरेर हामी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आस्पन उपाध्याय फेसबुक पेज र युट्युबबाट एकैसाथ लाइभ हुने गर्दछौँ। र एम्बिसन गुरुले चाहिँ पढाइबाट वञ्चित हुनु हुँदैन है भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै केही न केही भए पनि सहजीकरण हुन्छ भनेर यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग जोडिन्छु। तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस्, यसको सदुपयोग गर्नुहोस्। मुख्य कुरा भनेको तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो, त्यही भएर अल्छी नगरिकन व्यापक रूपमा सेयर गरेर सहभागी जनाउनुहोस्। युट्युबबाट र फेसबुकबाट जहाँ जहाँबाट सुनिरहनु भएको छ, मैले सबैजना साथीलाई स्वागत गर्न चाहेँ है त। ल, अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। के छ, मेरो आवाज क्लियरली सुनि नै रहनु भएको छ होला? साथीहरूले चाहिँ च्याट गर्नुहोस् है, सुनिरहनु भएको छ कि छैन भनेर। र यो सेसन चाहिँ लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह लगायत चाहिँ पाठ्यक्रममा जीके भएका सबै सुरक्षा निकायको असै इन्सपेक्टर, संस्थान होइन, सरकारी ब्याङ्किङ लगायत पाठ्यक्रममा जसको जीके छ सबैजना साथीहरूलाई चाहिँ यो उपयोगी हुन्छ। र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ भने तपाईँहरू पनि जोडिनुहोस् र यसको भरपुर मात्रामा लाभ लिनुहोस्, यसको सदुपयोग गर्नुहोस् है त। र हाम्रो हप्ताको शनिबार चाहिँ फिडब्याक सेसन हुँदैन, शनिबार बाहेक हप्ताको हामी अन्य दिनहरू तपाईँहरूको चाहिँ जोडिने गर्दछौँ र तपाईँहरू पनि जोडिनुहोस्, यसको लाभ लिनुहोस्, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ है। र एकजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाएको हुनु पर्यो है त। ल, कहाँ कहाँदेखि सुनिरहनु भएको छ साथीहरूले च्याट गर्नुहोस् त। ल, कहाँ कहाँदेखि सुनिरहनु भएको छ साथीहरूले के गर्नुहोस्, च्याट गर्नुहोस् र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो सुरुमै है। अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गरिहाल्छु। सर एकदमै टाइममा छिटो सुरु गर्नु पर्यो भन्नुहुन्छ, म सुरु गरिहाल्छु है। तपाईँहरू सेयर गर्ने काम गर्नु पर्यो र तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू, मैले अघि पनि भने है त। ल, सबैजना साथीहरूलाई चाहिँ स्वागत छ है त आजको सेसनमा। नमस्ते एभ्रिवान। ल ओके, र तपाईँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिन्छु र यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले अरू साथीहरूमाझ पुर्याउनका लागि है। यो 2 मिनट भनेको अरू साथीहरूमाझ पुर्याउनका लागि। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, तपाईँहरू एकदमै टाइममा जोडिनु पर्यो। अब हामी टाइममा सुरु गरिहाल्छौँ। टाइममा जोडिने, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउने। अब मैले तपाईँहरूलाई चाहिँ आफैले बुझेर है जानेर चाहिँ सेयर गर्नुहुन्छ भन्ने कुरा पनि एक्सपेक्ट लगेको छु होइन, अपेक्षा लगेको छु, किनकि तपाईँहरूका लागि यति धेरै मिहिनेत गर्दै गर्दाखेरि हाम्रो पनि चाहिँ एक्सपेक्टेसन, अपेक्षा भनेकै यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् नै भन्ने हुन्छ है त। ल, त्यसरी चाहिँ साथीहरूले बुझ्नु पर्यो। सबैजना साथीहरूलाई स्वागत छ है। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि सेसनलाई चाहिँ सुरु गरिहाल्छौँ है त। ल, 1 मिनट पनि लाग्दैन साथीहरू। यदि साँच्चीकै रूपमा तपाईँलाई यो सेसनले चाहिँ लाभ दिइरहेको छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा है, निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गर्दै अरू साथीहरूमाझ पुर्याउनुहोस् र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, ताकि अन्य फुर्सदको समयमा हेर्न सुन्न र यसबाट लाभ लिन सकिन्छ होइन। त्यसरी साथीले बुझ्नु पर्यो। र भोलि तपाईँहरूको बिहिबार समसामयिक सेसन हुन्छ र भोलि चाहिँ हाम्रो फेसबुकबाट मात्रै हुन्छ ल यो हप्ता चाहिँ, किनकि हामी फेसबुकमा छिट्टै अब 200K मेम्बर पुग्दै हुनुहुन्छ, त्यही भएर यो हप्ता चाहिँ तपाईँहरूको युट्युबबाट समसामयिक सेसन हुँदैन। ल साथीहरूलाई मैले अहिले जानकारी दिएँ, तपाईँहरू भोलि फेसबुकबाट जोडिने है। युट्युबबाट सुनिरहनुभएका साथीहरूलाई आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूलाई के भनेको छ भने है, आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ के भनेको छ भने नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भयो भनेर सोधेको छ है। नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भयो? अप्सन नम्बर 1 सन् 1992, अप्सन नम्बर 2 सन् 1996, अप्सन नम्बर 3 सन् 1998, अप्सन नम्बर 4 सन् 1994। नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भयो? अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। र यो चाहिँ इन्टरनेटबाट तपाईँलाई प्रश्न सोध्यो, नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो त? ओके, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ है। सही विकल्प नदिनुभएका साथीहरूले पनि एकैछिन यता ध्यान केन्द्रित गर्नुहोला। र तपाईँलाई प्रश्नले नेपालमा इन्टरनेट सुरुवात कहिलेदेखि भएको थियो, इन्टरनेटको सुरुवात कहिलेदेखि भएको थियो भनेर 1992 AD, 1994 AD, 1996 AD, 1994 98 AD। सबैभन्दा सुरुमा नेपालमा इन्टरनेट सुरुवात गर्ने कम्पनी कुन हो त्योबाट सुरु गरौँ ल। नेपालमा इन्टरनेट सुरुवात गर्ने, नेपालमा इन्टरनेट सुरुवात गर्ने कम्पनी है, नेपालमा इन्टरनेट सुरुवात गर्ने कम्पनी, त्यो पनि धेरै पटक सोधेको छ। सुरुवात गर्ने कम्पनीको नाम चाहिँ के हो त, त्यो कुरा बुझ्नु पर्यो। यसको नाम हो मर्कन्टाइल कम्पनी। नेपालमा इन्टरनेटको सुरुवात गर्ने कम्पनी भनेको चाहिँ मर्कन्टाइल है, मर्कन्टाइल कम्पनी हो। यो कम्पनीको नाम बुझ्नुहोस्, मर्कन्टाइल कम्पनी। र यो मर्कन्टाइलले नेपालमा कहिलेदेखि इन्टरनेट सेवाको सुरु गर्यो तथा इन्टरनेटको सुरुवात गर्यो त? यसको सही विकल्प भनेको सन् 1994 is the correct answer. ल, नेपालमा इन्टरनेटको सुरुवात भएको सन् 1994मा मर्कन्टाइल कम्पनीले सुरु गरेको। र यसरी आजको लागि पहिलो नम्बर प्रश्न सन् 1994 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है त। ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प सन् 1994 is the correct answer. यसै गरेर 169 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल है। ल, अर्को प्रश्नतिर लागौँ र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने 169 प्लस साथीहरूलाई बधाई छ। र दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त, प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइको पहुँचको हक हुनेछ भन्ने कुरा नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन नम्बर 1 धारा 34, अप्सन नम्बर 2 धारा 33, अप्सन नम्बर 3 धारा 32, अप्सन नम्बर 4 धारा 35। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइको पहुँचको हक हुनेछ भन्ने कुरा नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर चारवटा विकल्प दिएको छ र सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा चाहिँ कमेन्ट गरौँ है। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल हेर्नुहोस्, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ र यसको सही विकल्प भनेको धारा 35 हो। अब धारा 35 मा के छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ, नेपालको संविधानको धारा 35 मा के को व्यवस्था गरिएको छ भन्ने कुरा पनि थाहा छ। सही विकल्प दिनुभएका साथीहरूको ठिक छ, अरू साथीहरूले यता ध्यान केन्द्रित गर्नु पर्यो। प्रश्नले चाहिँ नेपालमा विशेष गरी प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइको पहुँचको हक हुनेछ भन्ने कुरा नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्छ। यो कुन धारासँग सम्बन्धित छ होला? अभियसली पनि यो भनेको चाहिँ स्वास्थ्यसँग सम्बन्धित छ होइन, खानेपानी र सरसफाइको पहुँचको हक हुनेछ भन्ने कुरा, यो कुरा अभियसली पनि स्वास्थ्यसँग सम्बन्धित है, स्वास्थ्य सम्बन्धी हक अन्तर्गत रहेको छ भन्ने कुरा यो तपाईँले बुझ्नुभएको छ, स्वास्थ्यसँग सम्बन्धित है त।
यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित हक भन्ने कुरा बुझ्नुभएको छ। र नेपालको संविधानको धारा 35, धारा 34, धारा 33 र धारा 32 मध्ये कुन धारामा स्वास्थ्यसँग सम्बन्धित हक छ त? यो भनेको नेपालको संविधानको धारा 35सँग सम्बन्धित छ। र अर्को कुरा के भनेको छ भने प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क है, यो पनि बुझ्नु पर्यो। प्रत्येक नागरिकलाई राज्यको तर्फबाट है, प्रत्येक नागरिकलाई राज्यको तर्फबाट, राज्यबाट आधारभूत सेवा, राज्यबाट आधारभूत सेवा, आधारभूत स्वास्थ्य सेवाको, आधारभूत स्वास्थ्य सेवाको हक हुनेछ अथवा आधारभूत स्वास्थ्य सेवाको पहुँच निशुल्क प्राप्त हुनेछ है। स्वास्थ्य सेवा निशुल्क पहुँच प्राप्त हुनेछ अथवा निशुल्क प्राप्तको हक हुनेछ भनेर बुझ्दा भयो। निशुल्क प्राप्तको हक हुनेछ, निशुल्क प्राप्त हक हुनेछ, हेर्नुहोस् त, हक हुनेछ यो कुरा है, यो कुरा। र यस्तै गरेर प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइको पहुँचको हक हुनेछ भन्ने कुरा नेपालको संविधानमा तपाईँलाई नछुटाउने पर्ने कुरा धारा 35 को स्वास्थ्य सम्बन्धी हक अन्तर्गतको कुरा छ। र यसको सही विकल्प धारा 35 स्वास्थ्य सम्बन्धी हक। हेर्नुहोस् त, अब यो खानेपानी र सरसफाइको विषय भनेको केसँग सम्बन्धित भयो त? स्वास्थ्य सम्बन्धी भयो। र यो पनि बुझ्नु होला, आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त कसलाई हक हुन्छ भनेर सोध्यो भने प्रत्येक नागरिकलाई है, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवाको निशुल्क प्राप्त हक हुनेछ अथवा चाहिँ निशुल्क प्राप्त गर्ने हक हुनेछ भन्ने कुरा पनि उल्लेख गरेको छ। र धारा 35 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 धारा 35 है। ल ओके, यस सँगसँगै तेस्रो नम्बर प्रश्न, सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई के भनिन्छ? Option number 1 mantle, option number 2 crust, option number 3 supernova, option number 4 core. ल भन्नुहोस् त, सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई के भनिन्छ? मेन्टल भनिन्छ कि, यसै गरेर क्रस्ट भनिन्छ कि, यसै गरेर सुपरनोभा भनिन्छ कि, यसै गरी कोर भनिन्छ? ल, लाइभमा जोडिनु भएका सबैजना साथीलाई स्वागत छ। 4000 प्लस साथीहरू एकसाथ सुनिरहनु भएको छ, साथीहरू जोडिने क्रममा हुनुहुन्छ है। सेयर भन्ने कुरा चाहिँ आफैले बुझेर जानेर गर्नुहोला। साँच्चीकै रूपमा तपाईँलाई यो सेसन मन परिरहेको छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने चाहिँ सेयर गर्ने है। अरू चाहिँ मैले धेरै भनिनँ किनकि एकदमै हामीले टाइममा सुरु गरिरहेको छौँ। तपाईँहरूकै माग अनुसार सर अलिकति टाइममै क्लास सुरु गर्नु पऱ्यो, ओपनिङ धेरै भयो भनेर चाहिँ मैले आजभोलि तपाईँहरूको टाइममै सुरु गरिदिएको छु। र फेरि पनि भने साँच्चीकै रूपमा तपाईँलाई यो 9:15 बजेको आसमान सरको फिडब्याक सेसन मनपर्छ, यसलाई दैनिक रूपमा, यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने मैले टाइममै सुरु गर्छु, तपाईँहरू टाइममै जोडिने, करिब करिब 2-3 मिनटपछि हामी सुरु गरिहाल्छौँ। तर चाहिँ तपाईँहरूले है सुरुमै 15-20वटा ग्रुपहरूमा चाहिँ सबैजना साथीले सेयर गरेको हुनु पऱ्यो, किनकि तपाईँहरूको सेयर गर्न केही जान्छ त केही पनि जाँदैन। तपाईँहरूका लागि हेर्नुहोस् त यत्रो धेरै मिहिनेत गरेका छौँ होइन, हाम्रो पनि एउटा एक्सपेक्टेसन अपेक्षा भनेकै यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् नै भन्ने हुन्छ होइन। तपाईँहरूको सेयर, तपाईँहरूको सहभागी भनेकै हाम्रो लागि मोटिभेसन हो होइन। कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने है, त्यसरी बुझ्नु होला। अरू मैले धेरै व्याख्या गरिनँ। ल, सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई के भनिन्छ? सुपरनोभा, मेन्टल, क्रस्ट र कोर। अब अभियसली पनि यो त तपाईँले बुझ्नै भएको छ, सुपरनोभा भनेको सूर्यभन्दा ठुलो तारा यदि विस्फोट भएको छ भने त्यो अवस्थालाई हामी सुपरनोभा भन्छौँ। मेन्टल, क्रस्ट र कोर भनेका चाहिँ पृथ्वीको सतहको भागहरू हुन् होइन, जसमध्ये पृथ्वीका भागहरू तपाईँलाई बाह्य भाग, मध्य भाग र केन्द्रको भाग भन्छ, क्रस्ट, मेन्टल, कोर होइन। क्रस्ट, मेन्टल, कोर यो भनेको चाहिँ के हो भने यो चाहिँ पृथ्वी भयो साथीहरू है, यो भनेको चाहिँ पृथ्वी भयो। यो पृथ्वीको चाहिँ क्रस्ट, क्रस्ट भनेको चाहिँ बाहिरी भाग हो, पृथ्वीको बाहिरी भागलाई क्रस्ट भनिन्छ। अनि यसै गरेर चाहिँ मध्य भागलाई चाहिँ के भनिन्छ? मध्य भागलाई चाहिँ हामी के भन्छौँ? मेन्टल भन्छौँ। पृथ्वीको मध्य भागलाई मेन्टल भन्छौँ र यो चाहिँ भित्री भागलाई चाहिँ हामी के भन्छौँ? कोर भनेर भन्छौँ। हेर्नुहोस् त, यो तिनवटा भनेको चाहिँ क्रस्ट, मेन्टल र कोर भनेको यो पृथ्वीको भागसँग सम्बन्धित छ। कोर भनेको चाहिँ भित्री भाग रहेछ, मेन्टल भनेको मध्य भाग रहेछ, क्रस्ट भनेको चाहिँ पृथ्वीको बाह्य भाग अथवा बाह्य सतहको भाग, मध्य सतहको भाग, अनि यसै गरेर केन्द्रको भाग अथवा भित्री भाग है, केन्द्र अथवा सेन्ट्रललाई चाहिँ के भनिन्छ त?
हामी कोर भनेर भन्छौँ। यो चाहिँ पृथ्वीसँग सम्बन्धित छ र तपाईँलाई सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई के भनिन्छ भनेर सोधेको छ। Supernova is the correct answer। ल, सुपरनोभा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। र आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 सुपरनोभा है। ल, सुपरनोभा भनेर सही विकल्प दिनुभएका सबै हो, भेरी गुड। ल, 700 सेयर पुगेको छ ठ्याक्कै। तपाईँहरूले हेर्नुहोस् त, अल्छी नगरिकन सेयर गर्नुहोस् अनि मैले टाइमै सुरु गरिदिइहाल्छु नि होइन। तपाईँहरू चाहिँ आफैले अल्छी गर्नुहुन्छ अनि ढिलो हुने हो भन्ने कुरा त बुझ्नुभयो होला नि त, हो कि होइन? ल, चौथो नम्बर प्रश्न, हिन्द महासागर चल्ने स्थानीय वायुलाई के भनिन्छ? Option number 1 tornado, option number 2 cyclone, option number 3 bilibili, option number 4 लु है। ल हेर्नुहोस् त, हिन्द महासागरमा चल्ने स्थानीय वायुलाई के भनिन्छ? Option number 1 tornado, option number 2 cyclone, option number 3 bilibili, option number 4 लु है। यो युट्युबबाट सुनिरहनुभएका साथीहरू फेरि युट्युबमा चाहिँ होइन भन्ने होइन, युट्युबका साथीहरूले पनि एकदमै अल्छी नगरिकन होइन अरू साथीहरू माझ पुर्याउने एकदमै टाइममा जोडिने है। अब हामी 2-3 मिनटपछि सुरु गरिहाल्छौँ है। ल, अब तपाईँहरूको मैले धेरै टाइम लग्दिनँ ओपनिङमा, तपाईँहरू ठ्याक्कै टाइममा जोडिने होइन, गटङटङ तपाईँहरू सेयर गर्ने अनि हामी सुरु गरिहाल्छौँ है अबबाट। ल, हिन्द महासागरमा चल्ने स्थानीय वायुलाई के भनिन्छ? टोर्नाडो, यसै गरी साइक्लोन, बिलिबिली अथवा यसलाई चाहिँ उही भनेर लेखिन्छ तर प्रनाउन गर्दाखेरि हामी बिलिबिली नै भन्छौँ र अर्को लु भन्छ। हेर्नुहोस् त, अब यहाँ दिएका तपाईँलाई विभिन्न क्षेत्रमा चल्ने वायुहरू स्थानीय वायुबाट नै प्रश्न सोधेको छ। यो पनि धेरै पटक विभिन्न इक्जामहरूमा प्रश्न सोधिरहेकै पाइन्छ, स्थानीय वायुबाट सोधिरहेको छ। साइक्लोन भनेको के हो भने हिन्द महासागरको क्षेत्र, नेपालको वायुलाई प्रभाव पार्ने यही हो। साइक्लोन भनेको चाहिँ हिन्द महासागरको क्षेत्र है, हिन्द महासागरको क्षेत्र, हिन्द महासागरको क्षेत्र। अथवा यही क्वेसनलाई मोडिफाई गरेर तपाईँहरूलाई चाहिँ अर्को त्यो के अरे यो चाहिँ बङ्गालको खाडी छ नि जुन, यो बङ्गालको खाडी भन्न सक्छ तपाईँहरूलाई। बङ्गालको खाडीबाट आउने वायु जुन स्थानीय वायु छ अथवा हिन्द महासागर इन्डियन ओसेनको जुन स्थानीय वायु छ त्यसलाई चाहिँ हामी के भन्छौँ? साइक्लोन भनेर भन्छौँ। यसरी बुझ्ने। यो बिलिबिली भनेको पनि धेरैचोटि सोधेको छ। यो भनेको के हो? बिलिबिली भनेको दक्षिण पश्चिमी अस्ट्रेलिया क्षेत्रमा पाइने है, यो चाहिँ अस्ट्रेलिया क्षेत्रमा पाइने स्थानीय वायुलाई चाहिँ बिलिबिली भनेर भन्छ। अस्ट्रेलिया क्षेत्रमा पाइने स्थानीय वायु भनेको बिलिबिली हो। लु भनेको के हो त? लु भनेको थार गोबी मरुभूमिबाट आउने, थार अथवा गोबी मरुभूमिबाट जुन लु आयो आउँछ नि, लु चल्यो भन्छ नि, थार अथवा गोबी मरुभूमि, थार अथवा गोबी मरुभूमि, यो स्थानीय वायुले पनि नेपालको हावापानीलाई प्रभाव पार्छ। थार अथवा गोबी मरुभूमिको जुन स्थानीय वायु छ त्यसलाई चाहिँ के भनिन्छ भनेर सोध्दाखेरि लु भन्छ, लु चल्यो भन्छ नि, हो त्यो भनेको थार अथवा गोबी मरुभूमिको चाहिँ वायु हो। र टोर्नाडो भनेको चाहिँ पश्चिम अफ्रिकी क्षेत्रको वायुलाई, स्थानीय वायुलाई टोर्नाडो भनेर भनिन्छ। पश्चिम अफ्रिकी क्षेत्र है। ल, पश्चिम अफ्रिकी क्षेत्रको वायुलाई चाहिँ के भनिन्छ त? टोर्नाडो भनेर भन्छ। र प्रश्नले हिन्द महासागरमा चल्ने स्थानीय वायुलाई के भनिन्छ? साइक्लोन भनेर भन्छ है त। ल, बङ्गालको खाडीको क्षेत्र, हिन्द महासागरीय क्षेत्र चल्ने स्थानीय वायुलाई चाहिँ हामी के भन्दो रहेछौँ साथीहरू? साइक्लोन भनेर भन्छौँ है। र साइक्लोन भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प भनेको अप्सन नम्बर 2 साइक्लोन है। ओके, पाँचौँ नम्बर प्रश्न, लिपुलेख तथा लिम्पियाधुरा समावेश गरिएको नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो? अप्सन नम्बर 1 2077 जेठ 31, अप्सन नम्बर 2 2077 वैशाख 7, अप्सन नम्बर 3 2077 असार 4, अप्सन नम्बर 4 2077 जेठ 5। नेपालको जुन नयाँ चुच्चे नक्सा छ लिपुलेख लिम्पियाधुरा कालापानी समावेश गरेको, त्यो लिपुलेख तथा लिम्पियाधुरा समावेश गरिएको नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो भनेर सोधेको छ है। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्, त्यो कारणले गर्दा आफ्नो प्रोफाइलमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नुहोला। अरू फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ र अरू नजिकका साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा भइरहेको छ भन्ने कुरा बुझ्नुहोस्। अब धेरैले असार 4 भन्नुभएको छ, यता ध्यान दिनुहोस् साथीहरू, रेगुलर क्लासमा अस्ति भर्खरै पढाएको कुरा हो यो। हेर्नुहोस् त, प्रश्नले लिपुलेख तथा लिम्पियाधुरा नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भयो भनेर सोधेको छ। अब हेर्नुहोस् त, मैले के भनेको थिएँ, सबैभन्दा सुरुमा यस्ता महत्त्वपूर्ण विषय कुराहरू जारी हुन्छन्, मन्त्री परिषदले निर्णय गर्छ, अनि त्यसपछि मन्त्री परिषदले निर्णय गरिसकेपछि सार्वजनिक हुन्छ। सार्वजनिक भइसकेपछि के हुन्छ? त्यो चाहिँ तल्लो सभा प्रतिनिधि सभाबाट पारित गर्नुपर्छ। तल्लो सभा प्रतिनिधि सभाबाट पारित भयो भने त्यो माथिल्लो सभामा जान्छ। माथिल्लो सभामा गयो भने त्यहाँबाट पारित हुन्छ अनि राष्ट्रपतिबाट प्रमाणित भएर त्यो बल्ल के हुने हो त? लागू हुने हो। अब तपाईँहरूलाई नेपालको नयाँ चुच्चे नक्सा है, नेपालको नयाँ चुच्चे नक्सा कहिले चाहिँ तपाईँलाई जारी भयो भनेर सोध्यो भने कहिले जारी भयो त? 2077 जेठ 5 गते जारी भयो र मन्त्री परिषदले निर्णय पनि यही मितिमा गर्यो। जारी र निर्णय जेठ 5 गते। र यो जारी र निर्णय जेठ 5 गते गरिसकेपछि 2077 जेठ 7 गते के भयो त? सार्वजनिक भयो। अब तपाईँहरूलाई नेपालको नयाँ नक्सा सार्वजनिक चाहिँ कहिले भएको थियो भनेर सोध्यो भने 2077 जेठ 7 गते सार्वजनिक भयो। सार्वजनिक भनेको चाहिँ त्यति बेला भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मकुमारी अर्यालले सार्वजनिक गरेकी थिइन् सम्बन्धित मन्त्रालय। र त्यो सार्वजनिक भइसकेपछि अब पारितमा जान्छ त्यो कुरा। सबैभन्दा सुरुमा तल्लो सभा प्रतिनिधि सभामा पारित भयो है। प्रतिनिधि सभामा पारित भनेको चाहिँ कहिले भयो त? जेठ 31 गते। प्रतिनिधि सभामा के भयो त? पारित भयो जेठ 31 गते, 2077 जेठ 31 गते। र प्रतिनिधि सभामा पारित भयो भने अब माथिल्लो सभामा गयो 2077 असार 4 गते के भयो त? यो माथिल्लो सभामा पारित भयो है। माथिल्लो सभामा पारित भयो, माथिल्लो सभामा के भयो त? पारित भयो। र यही मितिमा के भयो? राष्ट्रपतिबाट प्रमाणित भयो। नेपालको नयाँ नक्सा राष्ट्रपतिबाट प्रमाणित कहिले भयो भनेर सोध्यो भने राष्ट्रपतिबाट प्रमाणित पनि असार 4 गते नै भएको थियो। र धेरै पटक सोधेको नेपालको नयाँ नक्सा लागू कुन मितिमा भयो भनेर सोध्यो भने लागू पनि यही मितिमा भयो। हेर्नुहोस् त, राष्ट्रपतिबाट प्रमाणित गरिसकेपछि अनि त्यो के भयो त? लागू भयो। यसरी नेपालको नयाँ चुच्चे नक्सा जारी चाहिँ जेठ 5 गते भएको थियो र असार 4 गते 77 सालमा के भएको थियो? लागू भएको थियो। तर तपाईँहरूलाई चाहिँ प्रतिनिधि सभाबाट कहिले पारित भयो भनेर सोधेको छ, 2077 जेठ 31 गते। क्लियर भयो साथीहरू? अब बिग्रिन्छ ल भन्नुहोस् त। यदि तपाईँहरूलाई अब यो चुच्चे नक्साको सन्दर्भमा मिति सोध्यो भने यदि मजाले भनिदिएको छु, सुरुमा जारी हुन्छ, त्यसपछि सार्वजनिक हुन्छ, त्यसपछि तल्लो सभाले पारित गर्छ, त्यसपछि माथिल्लो सभाले पारित गर्छ, त्यसपछि राष्ट्रपतिले प्रमाणित गर्छ र त्यसपछि चाहिँ के हुन्छ? बल्ल लागू हुन्छ भन्ने कुरा भनिदिएको छु। यो कुरा चाहिँ ध्यान दिने, अबबाट नबिगार्ने है। ल 2077 जेठ 31 गते is the correct answer. ल 2077 जेठ 31 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गर्नु पर्यो, अब बिगार्नु भएन है। ल ओके, करिब करिब एकसाथ हामीलाई 5000 प्लस साथीहरू सुनिरहनु भएको छ। सबैजना साथीलाई स्वागत छ साथीहरू। ल अब यस्तै गरेर छैटौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि छैटौँ नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले के भनेको छ भने प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भन्छ। मेची महानन्दा महाकाली वाट भनेर एनालोजीको प्रश्न सोधेको छ। अप्सन नम्बर 1 है Sarayu, option number 2 Sharada, option number 3 Damodar, option number 4 Bering. ल भन्नुहोस् त, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यो एनालोजीको प्रश्न, एनालोजी फर्मेटमा जिकेको प्रश्न सोधेको छ। मेची महानन्दा महाकाली वाट। अब एनालोजीमा तपाईँहरूले चाहिँ है तपाईँहरूले के बुझ्नु पर्यो भने सर आज तपाईँको बुक किने भन्नुभएको छ महानजीले, ल ठिक छ, एकदमै गुड लक, तपाईँले राम्रोसँग पढ्नुहोस् है मजाले। ल हेर्नुहोस् त, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् है। र तपाईँहरूलाई के भनेको छ? सरयू, शारदा, दामोदर र बेरिङ भन्यो। अब प्रश्नले के भन्न खोजेको यता ध्यान केन्द्रित गर्नुहोस् त। प्रश्नले पहिलो र दोस्रोको रिलेसन के हो त? मेची र महानन्दाको रिलेसन के हो? महाकाली र त्यसको रिलेसन हामीले फाइन्ड आउट गर्नुपर्छ। एनालोजीमा सधैँ त्यही हो साथीहरू। तपाईँलाई आइक्यूमा पनि एनालोजीको क्वेसन सोध्यो भने सुरुमा यो मेची र महानन्दाको रिलेसन के छ त्यो फाइन्ड आउट गर्नु पर्यो र त्यही सँगसँगै लाइक that महाकालीको रिलेसन हामीले फाइन्ड आउट गर्छौँ। सुरुमा मेची र महानन्दाको रिलेसन भनेको मेची नदीलाई भारतमा प्रवेश गरेपछि हो, भारतमा प्रवेश गरेपछि के भनेर चिनिन्छ? महानन्दा भनेर चिनिन्छ नि हो। त्यस्तै गरेर महाकाली नदीलाई भारतमा प्रवेश गरेपछि के भनेर चिनिन्छ भनेर भन्न खोजेको। हेर्नुहोस् त, सरयू भनेको के हो? बबई होइन? बबईलाई चाहिँ भारतमा प्रवेश गरेर सरयू भन्छ। यो चाहिँ बबईलाई सरयू भन्छ है। बबईलाई भारतमा प्रवेश गरेर सरयू भन्छ। दामोदर भनेको कोशी, कोशी नदीलाई भारतमा प्रवेश गरेपछि के भन्छ? दामोदर भन्छ। कोशी नदीलाई भारतमा प्रवेश गरिसकेपछि के भनेर चिनिन्छ? दामोदर भनेर चिनिन्छ।
अनि बेरिङ भनेको के हो त? कन्काई। कन्काई नदीलाई भारतमा प्रवेश गरिसकेपछि के भनिन्छ? बेरिङ भनेर चिनिन्छ। जस्तै कर्णालीलाई भारतमा प्रवेश गरिसकेपछि हामी के भन्छौँ? घागरा भन्छौँ हो। कर्णालीलाई प्रवेश गरिसकेपछि, भारतमा प्रवेश गरिसकेपछि घागरा भनेर चिनिन्छ। अब प्रश्नले महाकालीलाई चाहिँ के भनेर चिनिन्छ भनेर सोधेको छ। बबै भनेको सरयु, कोशी दामोदर, कन्काई बेरिङ अनि मेचीलाई महानन्दा भारतमा प्रवेश गरेर जसरी हामी चिन्छौँ त्यस्तै गरेर महाकाली नदीलाई भारतमा प्रवेश गरिसकेपछि शारदा उपनामले चिनिन्छ। सो यसको एन्सर शारदा भयो। बुझ्नुभयो? एनालोजीको प्रश्न चाहिँ यसरी सोध्छ। मेची र महानन्दाको जे रिलेसन छ, महाकाली र शारदाको पनि त्यही रिलेसन छ। यो चाहिँ भारतमा प्रवेश गरिसकेपछि नेपालका नदीहरूलाई के नामले चिनिन्छ भन्ने सन्दर्भबाट प्रश्न सोधेको छ है त। र शारदा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, र यस सँगसँगै हामी अर्को प्रश्नतिर लागौँ र आजको लागि सातौँ नम्बर प्रश्न। हालसालै FATF international cooperation review ग्रुपको बैठक 2026 कहाँ सम्पन्न भएको छ है? FATF international cooperation review group भनेर भन्छ, जसले चाहिँ गभर्नर विश्वनाथ पौडेलले नेतृत्व गरेका थिए नेपालको तर्फबाट। र प्रश्नले चाहिँ तपाईँलाई जेनेभा, यसै गरेर बैङ्कक, टोकियो र काठमाडौँ गरेर चारवटा विकल्प दियो र प्रश्न चाहिँ समसामयिकबाट प्रश्न सोधेको छ है। जेनेभा, बैङ्कक, टोकियो र काठमाडौँ। र प्रश्नले के भनेको छ भने हालसालै FATF international cooperation review ग्रुपको बैठक 2026 कहाँ सम्पन्न भयो? ल भन्नुहोस्, जेनेभामा भयो कि बैङ्ककमा भयो कि टोकियोमा भयो कि र अर्को काठमाडौँमा भयो त भन्ने प्रश्न दिएको छ है। अब सबैभन्दा सुरुमा यो कहिले भयो त? 2026मा यो भएको मिति धेरैजनाले साथीहरूले सही नै विकल्प दिनुभएको छ। 2026 जनवरी 6मा भयो है। यो चाहिँ 2026 जनवरी 6 मिति 2026 जनवरी 6मा भयो है। यो इन्टरनेसनल भएको कारणले गर्दा तपाईँले सनमा नै जान्दाखेरि बेस्ट हुन्छ। सन् 2026 जनवरी 6 अथवा यही कुरालाई विक्रम सम्वतमा हेर्दाखेरि 82 पुस 22 गते है, 2082 पुस 22 गते भन्ने कुरा बुझ्नु पर्यो। र यसमा जुन इन्टरनेसनल कोअपरेसन रिभ्यू ग्रुप है, कोअपरेसन रिभ्यू ग्रुपमा चाहिँ नेपालको तर्फबाट कसले सहभागी भए भनेर सोध्न सक्छ। नेपालको तर्फबाट विश्वनाथ पौडेल, अहिलेका गभर्नर है, अहिले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर को छन्? विश्वनाथ पौडेल छन्। र उनै विश्वनाथ पौडेल के भएका थिए त? सहभागी भएका थिए। र प्रश्नले चाहिँ के भनेको छ, कहाँ भयो भनेर सोधेको कारणले गर्दा थाइल्यान्डको बैङ्ककमा सम्पन्न भएको छ है त। थाइल्यान्डको बैङ्ककमा सम्पन्न भएको छ। यसरी बुझ्नु पर्यो। 2026 को इन्टरनेसनल कोअपरेसन रिभ्यू ग्रुपको 2026 को बैठक 2026 जनवरी 6 अथवा 2082 पुस 22 गते नेपालको तर्फबाट गभर्नर विश्वनाथ पौडेल सहभागी भएका र थाइल्यान्डको बैङ्ककमा सम्पन्न भएको र यसको सही विकल्प Bangkok is the correct answer. ल, बैङ्कक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 बैङ्कक है। ल, भोलि समसामयिक हो भन्ने कुरा थाहा छ नि साथीहरू, भोलि चाहिँ समसामयिक हो। यो युट्युबबाट सुनिरहनु भएका साथीहरू भोलि चाहिँ फेसबुकबाट जोडिनुहोस् ल एक दिनलाई, किनकि हामी छिट्टै अब फेसबुकमा 200 के मेम्बर पुर्याउँदैछौँ, त्यही भएर भोलि चाहिँ युट्युबबाट हुँदैन है। राष्ट्रिय रेशम सम्मेलन 2082 कहिले सम्पन्न भएको छ? 2082 पौष 27, 2082 पौष 26, 2082 पौष 25, 2082 पौष 24। राष्ट्रिय रेशम सम्मेलन है, राष्ट्रिय रेशम सम्मेलन 2082 काठमाडौँ नेपालमा सम्पन्न भएको हो र कहिले सम्पन्न भएको छ भनेर मिति सोध्यो। 2082 पुस 27, 2082 पुस 26, 2082 पुस 25 र 2082 पुस 24। ल, यसको सही विकल्प भनेको अप्सन नम्बर 2 2082 पुस 26 गते हो राष्ट्रिय रेशम सम्मेलन। र 2082 पुस 26 भनेका साथीहरूको मिलेको छ। जम्मा 49 प्लस साथीहरूले सही विकल्प दिनुभयो, अरू साथीहरूले करेक्सन गरौँ। 2082 पुस 26 गते भएको थियो। सरस्वतीजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत सबैजना साथीहरूलाई बधाई छ। ल, अप्सन नम्बर 2 2082 पुस 26 गते नेपालको काठमाडौँमा सम्पन्न भएको है त।
ल अर्को प्रश्नतिर लागौँ र आजको लागि 9 नम्बर प्रश्न, एकदमै मिठो प्रश्न। औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन्? नेपालको जुन सार्वजनिक संस्थानको वर्गीकरण अन्तर्गत औद्योगिक क्षेत्र अन्तर्गत पर्ने संस्थानको सङ्ख्या कति छ? अप्सन नम्बर 1 4वटा, अप्सन नम्बर 2 10वटा, अप्सन नम्बर 3 5वटा, अप्सन नम्बर 4 11वटा। है ल, औद्योगिक क्षेत्रमा कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् हाल? है, हाल नेपालको जम्मा सार्वजनिक संस्थानहरूमध्ये औद्योगिक क्षेत्रका संस्थानहरू कति छन्? 4वटा, 10वटा, 5वटा, 11वटा। एकदमै मिठो प्रश्न हो यो है, सोध्न सक्ने सम्भावित प्रश्न हो। हेर्नुहोस् है, अब यहाँ तपाईँहरूलाई यो सार्वजनिक संस्थानको वर्गीकरणबाट के के प्रश्नहरू सोध्न सक्छ त भन्ने कुरा त्यो पनि लेखाइदिन्छु। औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन् भनेर 4वटा, 10वटा, 5वटा र 11वटा गरेर 4वटा विकल्प दियो। अब नेपालमा जम्मा सार्वजनिक संस्थान भनेको बुझ्नुहोस् है, नेपालमा जम्मा सार्वजनिक संस्थानहरूको सङ्ख्या कति छ अहिले 2082 सालमा? 2082 सालको वार्षिक स्थिति समीक्षा अनुसार जम्मा सार्वजनिक संस्थानको सङ्ख्या 45वटा छ हो। जम्मा सार्वजनिक संस्थानहरू कतिवटा छन् भनेर सोध्यो भने 45वटा छन् भन्ने बुझ्नु होला। यो 45वटामा सबैभन्दा धेरै कुन क्षेत्रमा छन्? सेवा क्षेत्रमा। सबैभन्दा धेरै चाहिँ सेवा क्षेत्रमा छन्। सेवा क्षेत्रमा 45वटामा 11वटा चाहिँ संस्थानहरू सेवा क्षेत्रका हुन्। अनि त्यसै गरेर चाहिँ सबैभन्दा थोरै सार्वजनिक संस्थान भएको क्षेत्र कुन हो भनेर सोध्यो भने व्यापारिक क्षेत्र। थोरै भनेको के हो त? व्यापारिक क्षेत्र हो। र व्यापारिक क्षेत्रमा कतिवटा छन् त साथीहरू? 4वटा छन्। बुझ्नुभयो? सबैभन्दा धेरै सेवा क्षेत्रमा 11वटा, सबैभन्दा थोरै व्यापारिक क्षेत्रमा 4वटा। र जनउपयोगी र सामाजिकमा 5-5वटा। जनउपयोगी है, जनउपयोगी र सामाजिक क्षेत्रमा 5-5वटा छन्। सामाजिक क्षेत्रका सार्वजनिक संस्थानहरू कतिवटा? 5वटा छन्। र जनोपयोगी क्षेत्रका सार्वजनिक संस्थान पनि 5वटा छन्। अब बाँकी रहेको एउटा औद्योगिक क्षेत्र भयो र अर्को भनेको चाहिँ वित्तीय क्षेत्र भयो। वित्तीय क्षेत्र र औद्योगिक क्षेत्रमा चाहिँ कतिवटा छन् त साथीहरू? 10-10वटा छन् है। वित्तीय क्षेत्रमा पनि 10वटा सार्वजनिक संस्थान छन् र औद्योगिक क्षेत्रमा पनि 10वटा सार्वजनिक संस्थानहरू रहेका छन्। ल, यसरी चाहिँ बुझ्नु पर्यो है त। ल, औद्योगिक क्षेत्रमा 10वटा र वित्तीय क्षेत्रमा पनि 10वटा। हेर्नुहोस् त, जम्मा 45वटा सार्वजनिक संस्थान, धेरै कुनमा भनेर सोध्ने सेवा क्षेत्रमा 11वटा, थोरै कुनमा व्यापारिक क्षेत्रमा 4वटा। अनि त्यसरी जनोपयोगी र सामाजिकमा बराबर 5-5वटा र वित्तीय क्षेत्र र औद्योगिक क्षेत्रमा 10-10वटा। र जम्मा सार्वजनिक संस्थानमध्ये औद्योगिक क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान छन् भनेको छ? औद्योगिक क्षेत्रमा रहेका सार्वजनिक संस्थान 10वटा र 10वटा भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल, आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 10वटा। ओके, अर्को प्रश्नतिर लागौँ है। ओके, यस सँगसँगै 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र यसै गरेर 10औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ? म नै राज्य हुँ, राज्य नै म हो भन्ने फ्रान्सेली राजा को हुन्? अप्सन नम्बर 1 लुई दशौँ, अप्सन नम्बर 2 लुई चौधौँ, अप्सन नम्बर 3 लुई बाह्रौँ, अप्सन नम्बर 4 लुई सोह्रौँ। म नै राज्य हुँ, राज्य नै म हो भन्ने फ्रान्सेली राजा को हुन् है त? ल, हामीलाई एकसाथ 5500 जना साथीले सुनिरहनु भएको छ है। र सबैजना साथीलाई स्वागत छ। मैले अघि पनि भने साथीहरू, अब तपाईँहरूको एकदमै टाइममा सुरु हुन्छ है, एकदमै कन्टिन्यू हुन्छ। तर तपाईँले सेयर गर्ने काम चाहिँ अल्छी गर्न भएन। सुरुमै म तपाईँहरूसँग जोडिन्छु। तपाईँहरू सुरुमै एकजनाले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो त यत्रो 5000 हुनुहुन्छ। 5000 साथीहरूले 1 मिनट पनि लाग्दैन होइन। र त्यो भएर तपाईँहरू सेयर गर्न अल्छी गर्न भएन, तपाईँहरूकै लागि हो होइन। र एकदमै टाइममा जोडिने र भोलि समसामयिक भोलि सबै फेसबुकमा जोडिनुहोस् है। म नै राज्य हुँ, राज्य नै म हो भन्ने फ्रान्सेली राजा को हुन् भनेको छ। अब यो लुई चौधौँ र लुई सोह्रौँमा कोही पनि नझुक्किनु होला। हेर्नुहोस् है, म नै राज्य हुँ, राज्य नै म हो भन्ने राजा चाहिँ लुई चौधौँ हुन्। फेरि पनि भने है, म नै राज्य हुँ, राज्य नै म हो अथवा म नै राज्य हुँ, सर्टकटमा म नै राज्य हुँ, यो भनाइ कसको? लुई चौधौँको भनेको म मेरो राज्यमा मैले जे गरे पनि लाग्छ भने हो, राज्य भनेकै म हो होइन। त्यो लुई चौधौँ हुन्, एकदमै निरङ्कुश चाहिँ सोच बोकेका। तर लुई सोह्रौँ भनेको चाहिँ को हुन् भने साथीहरू, फ्रान्सेली राज्य क्रान्ति हुँदाका राजा भनेको फेरि लुई सोह्रौँ हुन्। ल, यो दुईटा कुरामा झुक्किनु भएन है त। धेरैजना साथीहरू यसमा झुक्किएको पाइन्छ। फ्रान्सेली राज्य क्रान्ति हुँदा, फ्रान्सेली राज्य क्रान्ति हुँदा राज्य क्रान्ति हुँदा, फ्रान्सेली राज्य क्रान्ति हुँदा फ्रान्सका राजा चाहिँ को हुन् त? फ्रान्सका राजा लुई सोह्रौँ हुन्, फ्रान्सका राजा लुई सोह्रौँ। तर म नै राज्य हुँ, राज्य नै म हो भन्ने राजा लुई चौधौँ हुन् है। ल अब फेरि पनि भने भोलि बिहिबार हो साथीहरू, बिहिबारको दिन चाहिँ हामी समसामयिक सेसन गर्छौँ, त्यो सबैजना साथीलाई थाहा छँदैछ। र अरू दिन यत्तिकै महत्त्वपूर्ण हुन्छ र भोलि झनै महत्त्वपूर्ण हुन्छ। र अब यो चाहिँ फेसबुकमा छिट्टै 200K पुग्ने भएको कारणले गर्दा होइन, तपाईँहरूको अब 1-2 हजार मात्रै बाँकी छ, त्यही भएर त्यो कुरालाई मध्यनजर गर्दै भोलि चाहिँ हामी फेसबुकमा गर्छौँ। त्यही भएर युट्युबबाट जोडिनुभएका जति पनि साथीहरू हुनुहुन्छ भोलिका लागि चाहिँ 9:15 बजे युट्युबमा आएर, के अरे युट्युबका साथीहरू फेसबुकमा जोडिनु होला है। भोलि चाहिँ हामी युट्युबमा लाइभ गर्दैनौँ, फेरि पछि पर्सिबाट युट्युबमा पनि कन्टिन्यू भइहाल्छ। भोलि मात्रै समसामयिक सेसन चाहिँ भोलिको सेसन फेसबुकमा हुन्छ, सबैजना साथीहरू फेसबुकमा आस्पन उपाध्याय फेसबुक पेजमा जोडिनु होला है त। ल ओके, 10औं नम्बर प्रश्नको सही विकल्प लुई चौधौँ। भोलि हामी समसामयिक सेसन छलफल गर्छौँ है। यो ऊ साथीहरू के भन्छ, मोडरेटर साथीहरू यो अनावश्यक कमेन्ट गर्ने साथीहरूलाई ब्यान गर्नुहोस् न ल है, किनकि तपाईँहरू पढ्न आउनु भएको छ, यो अनावश्यक कमेन्ट गर्ने साथीलाई ब्यान गरिदिँदा हुन्छ, दिक्क लाग्ने साथीलाई ब्यान गरिदिँदा हुन्छ क्या, किनकि यहाँ पढ्न आउने साथी पो पढ्ने हो त है। ल लिच्छवीकालीन समयमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? Option number 1 Yuvraj, option number 2 Mahasamanta, option number 3 Mahasarbadanda Nayak, option number 4 महाबलाध्यक्ष है। ल हेर्नुहोस्, लिच्छवीकालीन समयमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? Option number 1 Yuvraj, option number 2 Mahasamanta, option number 3 Mahasarbadanda Nayak, option number 4 महाबलाध्यक्ष। एकदमै मिठो प्रश्न यो पनि। ल लिच्छवीकालीन समयमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो है? हेर्नुहोस्, लिच्छवीकालीन समयमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? युवराज, महासामन्त, महासर्वदण्ड नायक, महाबलाध्यक्ष। यसको सही विकल्प भनेको महासामन्ती। प्रधानमन्त्रीहरू महासामन्ती हुन्छन् भनेर मैले तपाईँलाई भनेको थिएँ हो। लिच्छवीकालीन समयमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त भनिन्थ्यो। सामन्त मात्रै भन्यो भने फेरि प्रशासक, ल सामन्त मात्रै भन्यो भने प्रशासक, सामन्त मात्रै भन्यो भने चाहिँ प्रशासक, र अमात्य भनेको चाहिँ मन्त्री फेरि, ल अमात्य भनेको चाहिँ मन्त्री, मन्त्रीलाई चाहिँ के भनिन्थ्यो? अमात्य भनेर भनिन्थ्यो। र तपाईँलाई प्रधानमन्त्री भनेको कारणले गर्दा प्रधानमन्त्रीहरू महासामन्ती हुन्छन् भनेर सम्झिने। र त्यसपछि अर्को तपाईँलाई महाबलाध्यक्ष, महासर्वदण्डनायक, युवराज भनेको छ। युवराज भनेको भविष्यको राजा के, भावी राजा। योभन्दा पछाडि को राजा हुन्छ त्यसलाई चाहिँ भावी राजा भनेको युवराज हो के है। युवराज घोषणा गरिन्छ नि, त्यो भनेको भविष्यको राजा। यो राजाभन्दा पछाडि को राजा भन्छ त्यसलाई भविष्यको राजा भन्छ। महासर्वदण्डनायक भनेको न्यायको सबैभन्दा ठुलो पद, प्रधान न्यायाधीश है। महासर्वदण्डनायक भनेको चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ के भनिन्थ्यो? प्रधान न्यायाधीशलाई चाहिँ लिच्छवीकालीन समयमा महान्यायाधीश के अरे महासर्वदण्डनायक भनिन्थ्यो प्रधान न्यायाधीशलाई। र महाबलाध्यक्ष भनेको चाहिँ फेरि के हो त? प्रधान सेनापतिलाई महाबलाध्यक्ष भनेर भनिन्थ्यो, प्रधान सेनापति है। ल प्रधान सेनापतिलाई महाबलाध्यक्ष भनेर भनिन्थ्यो प्रधान सेनापतिलाई। अनि प्रधान न्यायाधीशलाई महासर्वदण्डनायक भनिन्थ्यो, प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो भने भविष्यको राजालाई युवराज भनिन्थ्यो। र प्रश्नले प्रधानमन्त्रीलाई के भनिन्थ्यो भनेको छ? महासामन्त भनेको छ। यही क्वेसनलाई लिच्छवीकालीन समयमा नभनेर मल्लकालीन समयमा भन्यो भने के हुन्छ एन्सर? ल मलाई एन्सर चाहियो, ल भन्नुहोस्। मल्लकालीन समयमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो भनेर सोध्यो भने चाहिँ के हुन्छ? ल भन्नुहोस् त। मल्लकालीन समयमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो भनेर भन्यो भने फेरि के भन्ने त? चौतारा भनिन्थ्यो। ल मल्लकालीन समयमा चाहिँ चौतारा भनिन्थ्यो, लिच्छवीकालीन समयमा महासामन्त भनिन्थ्यो। योमा पनि धेरैजना साथीहरू झुक्किनुहुन्छ, नझुक्किने। मल्लकालीन समयमा प्रधानमन्त्री चौतारा, लिच्छवीकालीन समयमा महासामन्त। तपाईँहरूलाई लिच्छवीकालीन सोधेको कारणले गर्दा Mahasamanta is the correct answer. Okay, Mahasamanta भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गरौँ है। ओके, र यस सँगसँगै 11औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने ओमप्रकाशजी लगायत सबैजना साथीहरूलाई बधाई छ। अर्को प्रश्नतिर लागौँ है। 12औं नम्बर प्रश्न, श्री 5 त्रिभुवनका पालामा राणा प्रधानमन्त्री बाहेकको प्रधानमन्त्री बनेका थिए, को प्रधानमन्त्री बनेका थिए? Option number 1 doctor KI Singh, option number 2 BP Koirala, अप्सन नम्बर 3 कुनै भएनन्, अप्सन नम्बर 4 मातृका प्रसाद कोइराला। है हेर्नुहोस् त, श्री 5 त्रिभुवनका पालामा राणा प्रधानमन्त्री बाहेकको प्रधानमन्त्री कोही बनेका थिए त? थिए भने को थिए त? डाक्टर केआई सिंह थिए कि बीपी कोइराला थिए कि? है अनि यसै गरेर चाहिँ कुनै भएनन् कि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए त? कसको पालामा? कसको पालामा? त्रिभुवनको पालामा। है ल भन्नुहोस्, त्रिभुवनको पालामा जम्मा 6 जना प्रधानमन्त्री बनेका थिए। हेर्नुहोस् है, त्रिभुवन शाहको पालामा सबैभन्दा धेरै शासन गरेका शाहवंशीय राजा भनेको चाहिँ त्रिभुवन हुन्। यो सोधेको छ तपाईँहरूलाई। अब अलिकति जिके पढ्ने साथीले आइडिया पनि लगाउनुपर्छ। हेर्नुहोस् त, त्रिभुवनका पालामा भनेको जम्मा कतिजना प्रधानमन्त्री बने? जम्मा 6 जना प्रधानमन्त्री बने। यो 6 जना प्रधानमन्त्री भनेको चन्द्र शमशेरदेखि लगेर चन्द्र, यसै गरेर भीम, है जुद्ध, पदम र मोहन, यो 5 जना राणा प्रधानमन्त्री बने। है त्रिभुवन शाहका पालामा चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पदम शमशेर र मोहन शमशेर 5 जना राणा प्रधानमन्त्री बने। प्लस यो गैर राणाबाट मातृका प्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए। हामी सर्वसाधारणबाट जनताको छोरो पहिलो प्रधानमन्त्री बन्ने भनेर मातृका प्रसाद कोइरालालाई चिन्छौँ होइन। यसरी चाहिँ मातृका प्रसाद कोइराला गरेर जम्मा 6 जना प्रधानमन्त्री बने। र तपाईँलाई प्रश्नले के भनेको छ? राणा प्रधानमन्त्री बाहेक प्रधानमन्त्री को बनेका रहेछन् त त्रिभुवनका पालामा? Matrika Prasad Koirala is the correct answer. र मातृका प्रसाद कोइराला भनेको को? जनताको छोरो होइन, प्रधानमन्त्री बन्ने जनताको छोरो, प्रधानमन्त्री बनेको पहिलो है, पहिलो सर्वसाधारणको छोरो भन्छ है, पहिलो सर्वसाधारणको छोरो, सर्वसाधारणको को हुन् त? मातृका प्रसाद कोइराला हुन्। र यो चाहिँ राणा प्रधानमन्त्रीका अतिरिक्त यिनै बनेका थिए। बुझ्नुभयो? अब अलिकति आइडिया लगाउनु पर्यो। यो चाहिँ 5 जना प्रधानमन्त्रीका पालामा भएका जति पनि घटनाहरू छन् त्यो तपाईँलाई यदि इक्जाममा यो कसका पालामा भएको थियो भने राजा सोध्यो भने त्यति बेला चाहिँ के लगाउनु होला? त्रिभुवनलाई टिक लगाउनु होला। जस्तै इक्जाम्पलको लागि कागजी नोट निष्कासन भनेको 2002 असोज 1बाट कागजी नोट निष्कासन भयो। कसको पालामा हो? जुद्ध शमशेरको पालामा हो कि होइन? गत वर्ष खरिदारमा सोधेको थियो कागजी नोट निष्कासन 2002 असोज 1 गते कसको पालामा? जुद्ध शमशेरको पालामा। यही क्वेसनलाई कागजी नोट निष्कासन गर्दाखेरि राजा को थिए भनेर सोध्यो भने त्रिभुवन भन्नु पर्यो क्या। यो 5 जना चाहिँ प्रधानमन्त्री चाहिँ यो राजा त्रिभुवनका पालामा बनेका प्रधानमन्त्री भएर यदि राजा सोध्यो भने त्रिभुवन, प्रधानमन्त्री सोध्यो भने अब यो तपाईँहरूले राणा शासनमा पढ्ने भएको छ। ल, Matrika Prasad Koirala is the correct answer. यसरी आइडिया पनि बुझ्नुपर्छ है साथीहरू, जिके पढ्ने साथीहरू अलिकति आइडिया पनि लगाउनु पर्यो। ल, मातृका प्रसाद कोइराला भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल, आजको लागि हामी 13औं नम्बर प्रश्नतिर लागौँ र 13औं नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले चाहिँ देखाएका मध्ये कुन धार्मिक पुस्तकका लेखक वेदव्यास होइनन्? Option number 1 Bhagavad Gita, option number 2 Ramayana, option number 3 18 Purana, option number 4 Mahabharata. यो तपाईँहरूलाई हिन्दू धर्मका धार्मिक ग्रन्थबाट दिएको छ। हिन्दू धर्मका विभिन्न धार्मिक ग्रन्थ भगवद् गीता, रामायण, 18 पुराण र महाभारत, यो चाहिँ हिन्दू धर्मका धार्मिक ग्रन्थ हुन्। यो मध्ये कसको चाहिँ वेदव्यासले लेखेका होइनन् भनेको छ? भगवद् गीता होइन कि, गीता लेखेको होइन कि वेदव्यासले, रामायण लेखेको होइन कि वेदव्यासले, होइन 18 पुराण होइन कि, यसै गरी रामायण होइन त, के अरे महाभारत होइन त? ल भन्नुहोस् त, कुन होइन वेदव्यासले लेखेको? ल हेर्नुहोस्, यसको सही विकल्प भनेको चाहिँ रामायण होइन। रामायण भनेको वाल्मीकिबाट लेखेको रामायण त्यत्रो पढेको फेरि साथीहरू, रामायणका लेखक भनेको वाल्मीकि होइनन् साथीहरू। ल, रामायण कसले लेखेको? वाल्मीकिले लेखेको है। ल, रामायण भनेको चाहिँ वाल्मीकिबाट लेखिएको रामायण, 18 पुराण, महाभारत, भगवद् गीता भनेको सबै कसले लेखेका हुन्? वेदव्यास ऋषिले लेखेका हुन्। र प्रश्न तपाईँलाई कुन धार्मिक ग्रन्थ पुस्तकका लेखक वेदव्यास होइनन् भनेको छ? रामायणका होइनन्। रामायण कसले लेखेको? वाल्मीकिले लेखेको रामायण हो कि होइन? ल ओके, र वाल्मीकि रामायण, रामायण भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। ओके, अर्को प्रश्नतिर लागौँ है त। ल, आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प रामायण हो।
14 नम्बर प्रश्न, उत्पादकलाई पोषक तत्त्वहरू प्रदान गरी पुनः उत्पादनमा मद्दत गर्ने कार्य कसको हो? यो चाहिँ तपाईँलाई पारिस्थितिक पद्धतिमा सोधेको छ। अप्सन नम्बर 1 प्राथमिक उपभोक्ता, अप्सन नम्बर 2 विच्छेदक है, अप्सन नम्बर 3 तृतीय उपभोक्ता, अप्सन नम्बर 4 अजैविक तत्त्वको। उत्पादकलाई पोषक तत्त्वहरू प्रदान गरी पुनः उत्पादनमा मद्दत गर्ने, उत्पादकलाई पोषक तत्त्व प्रदान गरी पुनः उत्पादनमा मद्दत गर्ने कार्य कसको? अप्सन नम्बर 1 प्राथमिक उपभोक्ता, अप्सन नम्बर 2 विच्छेदक, अप्सन नम्बर 3 तृतीय उपभोक्ता, अप्सन नम्बर 4 है अजैविक तत्त्वको। ल भन्नुहोस्। अब यो धेरैजना साथीहरूले चाहिँ मिलाउनुहुन्छ। मैले तपाईँलाई डिकम्पोज्ड बाई ब्याक्टेरिया भनेर पढाएको छु। हेर्नुहोस् त, यो घाँस हो है, यो घाँसलाई चाहिँ हामी के भन्छौँ? हरियो घाँसपात भनेको इकोसिस्टममा उत्पादक हो है। यो भनेको के त? उत्पादक हो है, उत्पादक हो। त्यसपछि अब यो घाँस भनेको कसले खायो? यो चाहिँ ल फट्याङ्ग्राले खायो, फट्याङ्ग्राले खायो। यो फट्याङ्ग्रालाई चाहिँ ल चराचुरुङ्गीले खायो, यो चराचुरुङ्गीलाई सर्पले खायो है, यो सर्पलाई गिद्धले खायो र गिद्ध मर्छ। यो मरिसकेपछि चाहिँ के हुन्छ? यहीबाट डिकम्पोज बाई के हुन्छ? ब्याक्टेरिया हुन्छ र ब्याक्टेरियाले के गर्छ? डिकम्पोज गर्छ र घाँसलाई चाहिँ के गर्छ त? पुनः त्यो चाहिँ पोषक दिने काम गर्छ। र यो ब्याक्टेरिया फङ्गी जस्ता है, ब्याक्टेरिया फङ्गी जस्ता सेप्रोफाइटहरू चाहिँ के हुन् त साथीहरू? के हुन्? विच्छेदकहरू हुन्, डिकम्पोज्ड बाई ब्याक्टेरिया हैन। त्यसरी चाहिँ विच्छेदक अथवा यसलाई चाहिँ हामी इङ्ग्लिसमा डिकम्पोजर भनेर भन्छ। डिकम्पोजरको काम के हो भने मृतकलाई, त्यो मृतकलाई सडाएर पुनः चाहिँ घाँसमा के प्रदान गर्ने त? यो चाहिँ पोषक तत्त्व प्रदान गर्ने काम गर्छ डिकम्पोजरले। यसलाई नेपालीमा विच्छेदक भनिन्छ। ल, विच्छेदक भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्नु होला। आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प विच्छेदक। ओके, यस सँगसँगै 15 नम्बर प्रश्न, कुन सार्क मुलुकको मुद्रा टाका हो? Option number 1 Sri Lanka, option number 2 Bangladesh, option number 3 Pakistan, option number 4 Bhutan. ल भन्नुहोस् त, कुन सार्क मुलुकको मुद्रा टाका हो है? Option number 1 is Sri Lanka, option number 2 is Bangladesh, option number 3 is है Pakistan, option number 4 is Bhutan. Sir हजुरको बुक किताब तेह्रथुममा पाउँछ कि नै भन्नुभएको छ। एकचोटि स्टेसनरी, बुकको स्टेसनरीमा भन्नुहोस्, यदि पाइँदैन भने पनि त्यो तपाईँले बुक स्टेसनरीमा आसमान सरको यो बुक ल्याइदिनु होला भनेर भन्नुभयो भने है ल्याइदिनुहुन्छ, पाइहाल्नुहुन्छ है। ल, यदि पाइएन भने पनि रिक्वेस्ट गर्नुहोस्, पाइहाल्नुहुन्छ है त। ल, यसको सही विकल्प भनेको चाहिँ बङ्गलादेश हो। अब धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ, अन्य साथीहरूले एकैछिन यता ध्यान केन्द्रित गरौँ, हामी हेरौँ है त। हेर्नुहोस्, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भुटान मध्ये पाकिस्तानको मुद्रालाई चाहिँ हामी रुपी भन्छौँ है। पाकिस्तानको लागि चाहिँ हामी के भन्छौँ? रुपी भन्छौँ। भुटानको लागि चाहिँ के भनिन्छ? धेरै पटक सोधेको छ, नेगुलट्रम है। भुटानको चाहिँ मुद्रालाई चाहिँ के भन्छ भनेर नेगुलट्रम भन्छ, नेगुलट्रम है। यो नेगुलट्रम भनेर धेरै पटक सोधेको छ कुन देशको हो भनेर है, नेगुलट्रम। अनि श्रीलङ्काको लागि के भन्छ? श्रीलङ्काको लागि पनि रुपी नै भन्छ, श्रीलङ्काको पनि रुपी भन्छ है, रुपी भन्छ। अनि तपाईँलाई कुन सार्क मुलुकको मुद्रालाई टाका भन्छ भनेर सोधेको छ, यो चाहिँ बङ्गलादेशकोलाई चाहिँ टाका भन्छ। नेपालको लागि रुपैयाँ भइहाल्यो। अनि यसै गरेर चाहिँ भारतको लागि चाहिँ रुपियाँ भनेर भन्छ होइन। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो, रुपैयाँ होइन, रुपियाँ। मालदिप्सको लागि पनि रुपियाँ भन्छ, रुपियाँ, रुपियाँ भनेको मालदिप्स, रुपियाँ भनेको चाहिँ रुपियाँ, यो चाहिँ मालदिप्सको है, मालदिप्सको। भारतको लागि रुपैयाँ भन्छ होइन, मालदिप्स। अनि चाहिँ भारतको लागि चाहिँ रुपैयाँ भन्छ, रुपैयाँ, रुपैयाँ भनेको चाहिँ यो भारतको, रुपैयाँ भनेको चाहिँ भारतको मुद्रा। अर्को कुन आएन? 1 2 3 4 5, अर्को कुन आएन? श्रीलङ्का, बङ्गलादेशको आयो, श्रीलङ्का, श्रीलङ्काको पनि आयो, कुन देशको आएन? मालदिप्सको पनि आयो, तपाईँको आयो क्या? ए अफगानिस्तानको अफगानी है, अफगानिस्तानको चाहिँ अफगानी है त। ल, अफगानिस्तानको अफगानी, अफगानी, यो चाहिँ अफगानिस्तानको। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस् त साथीहरू।
जस्तो लाग्यो त्यसै सल्लाह तथा सुझाव दिनुहोला। भोलि समसामयिक सेसन हो र भोलि समसामयिक सेसन हामी फेसबुकमा मात्रै भेटिन्छौँ। युट्युबका साथीहरू तपाईँहरूले दुःख गर्नुहोला, भोलि चाहिँ म युट्युबमा लाइभ आउँदिनँ। अरू दिन चाहिँ हाम्रो बिहिबार युट्युबमा मात्रै लाइभ हुन्थ्यो, तर हाम्रो अब छिट्टै फेसबुकमा 200K member पुर्याइहालौँ होइन, त्यसपछि एकदमै हाम्रो सन्तुलित हुन्छ होइन। त्यो कारणले गर्दा तपाईँहरू भोलि फेसबुकतिरै जोडिनु होला है। सबैजना साथीहरूलाई फेसबुकमा स्वागत छ भोलि, र भोलि 5000 प्लस पुग्नु पऱ्यो फेसबुकमा है साथीहरू। ल ओके, आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प बङ्गलादेश हो र बङ्गलादेश भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला है। बुक तपाईँहरूको चाहिँ बजारमा छ है। बुकको सन्दर्भमा थोरै मैले कुरा गरिहालेँ, धेरै भयो नगरेको। तपाईँहरूको हेर्नुहोस् त, बुक चाहिँ मेरो बुक बजारमा छ। तपाईँहरूले चाहिँ यदि अप्राविधिक तर्फको हुनुहुन्छ भने जीके किङ हेर्नुहोस्, अथवा शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने जीके किङको नयाँ संस्करण, तेस्रो संस्करण बुक बजारमा छ। एक महिना अगाडि मात्रै गएको हो यो नयाँ प्रिन्ट। अनि यसै गरेर चाहिँ टेक्निकलतिरको साथीहरू हुनुहुन्छ, यता चाहिँ शिक्षा सेवा, स्वास्थ्य सेवा, इन्जिनियर सेवा अनि संस्थानतिरको तयारी गरिरहनुभएका साथीहरू हुनुहुन्छ भने प्राविधिक जीके किन्नु होला, किनकि यसमा चाहिँ पब्लिक म्यानेजमेन्ट पनि राखेको छ। पब्लिक म्यानेजमेन्ट र जीके, पब्लिक म्यानेजमेन्ट सार्वजनिक व्यवस्थापन चाहिने टेक्निकलतिरका साथीहरू हुनुहुन्छ भने प्राविधिक जीके प्रो म्याक्स बुक बजारमा छ। र अब अन्य साथीहरू चाहिँ जसरी मैले यहाँ फिडब्याक दिन्छु नि, त्यही फर्मेटमा नेपालमै पहिलोपटक प्रकाशन भएको जीके एमसिक्यू मास्टर बुक छ। यो हेर्नै पर्ने बुक हो। हेर्नुहोस् त, प्रत्येक टपिकलाई चाहिँ यसरी एमसिक्यू विथ एक्सप्लान फर्मेटमा राखिएको छ। यति बुक हेर्नुभयो भने जीकेका लागि अरू हेर्नै पर्दैन, त्यसरी कम्प्लिट रूपमा जीके बुक तयार पारिएको छ। नेपालमै पहिलो फर्मेट हो यो र धेरैजना साथीहरू एकदमै उत्कृष्ट फिडब्याक पनि दिनुभएको छ। एकपटक यो बुक हेर्नुहोला, जीके एमसिक्यू मास्टर सर्वत्र बजारमा उपलब्ध छ। तपाईँहरूको आवश्यकता अनुसार एमसिक्यू मास्टर, प्राविधिक जीके, जीके किङका नयाँ संस्करणहरू बुक बजारमा छन्, हेर्नुहोला है त। ल, यति जानकारी दिएँ र तपाईँहरूले नजिकको बजारहरूबाट मगाउन पनि सक्नुहुन्छ। ल, आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प बङ्गलादेश हो है। र बङ्गलादेश भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला है। ल ओके, र भोलि चाहिँ साथीहरू फेसबुकमा जोडिने है। आजको लागि विनर हुन सफल हुनुभएको छ प्रियाजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा हुनुहुन्छ कमलाजी, यहाँलाई पनि बधाई छ। तृतीय स्थानमा मनोजजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। लगायत सबैजना साथीलाई बधाई छ। भोलिको बसाइमा पुनः 9:15 बजे समसामयिक सेसनको भेट्ने बाचा गर्दै आजको लागि म बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।